एउटा नयाँ पर्सपेक्टिभ हाम्रो युवा बुद्धिजीवी युग पाठकजीले पनि छोडेर जानुभएको छ। यो रोचक घोचक दुवै भएको छ। सबैलाई के लागेछ भने अघि भनेको कुरा मेरा लागि हो र कसैलाई के लागेछ भने यो अरूहरूका लागि हो। समष्टिमा चाहिँ के भने यो अलिकति रोचकै भएको छ, घोचकै भएको छ। यो सत्य हो कि हामीले हिँडेको बाटो, हामीले बनाएको इतिहास, हामीले गरेको काम, हामीले लडेको जनयुद्ध, हामीले ल्याएका प्राप्तिहरू, हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले बनाएको समाज, यो के समाज हो भन्ने प्रश्न वास्तवमा उठेको छ। किनभने यो समाजले युवालाई रोजगारी दिएन, दिदीबहिनीहरूको अस्मिताको रक्षा हुन सकेन, संसारको अत्यन्तै निर्धनतम मुलुकमा पर्छ अफ्रिकाको कङ्गो भन्ने, त्यहाँ आज हाम्रा दिदीबहिनीहरूले नाच्नु परेको छ कङ्गोमा। यो लोकतन्त्रको उपहास हो यो। Not Kenya, Congo, not Kenya, Congo अत्यन्तै गरिब मुलुकमा पर्छ त्यो। त्यहाँ गएर हाम्रा दिदीबहिनीहरू नाचिए, पक्राउ परे। ठमेलमा होइन, बिर्ता मोडमा होइन, यो ठमेल बजारमा बिर्ता मोडमा हाम्रा दिदीबहिनीहरूलाई जगटामा समातेर ट्रकमा कोचिन्छ। दिदीबहिनीहरू एक्लै नाच्न गएका हुँदैनन् नि त्यहाँ। दिदीबहिनीहरूलाई नचाउने बोकाहरू चाहिँ कहाँ छन् त फेरि? यी बोकाहरूको कुरा त्यहाँ आएको छैन। यी बोकाहरूलाई पनि ल्याउनुपर्छ सडकमा। बजेटका कुरा आउँछन्, विकासको मोडलको कुरा आउँछ, सम्पूर्ण कुराहरू यहाँ आउँछन्। के पी ओलीको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, नाकाबन्दीको कुरा आउँदैन। नाकाबन्दीमा तराईमा गएर पलेटी मारेर बस्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन। प्रचण्डको चुनाव घोषणा पत्र बोकेर चुनाव प्रचारमा हिँड्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन, आउँदैन नि। आफूलाई मन परेको कुरा मात्रै आउँछ यहाँ। आफूलाई मन परेको कुरा अन्तिम सत्य हुँदो रहेनछ, त्यो कुरा देखियो। हाम्रो भनाइ के थियो भने नेपालका विरुद्धमा नाकाबन्दी लागेको थियो। युद्धशास्त्रका दृष्टिकोणले नाकाबन्दी भनेको युद्ध जस्तै मानिन्छ, अझ युद्धभन्दा पनि खतरा मानिन्छ। जब आफ्नो मुलुक युद्धमा परिराखेको छ र विदेशीहरूका फडाहरू आफ्नो मुलुकको विरुद्धमा आक्रमणकारी रवैया लिएर आइरहेका हुन्छन् र त्यस आक्रमणको विरुद्धमा झुटो नै सही कुनै नेता बोलिराखेको छ, कुनै सङ्गीत बजिराखेको हुन्छ, कुनै युवा बोलिराखेको हुन्छ भने त्यसलाई हामी होइन भन्न सक्दैनौँ। त्यो ठिक छ, त्यसको विरुद्धमा प्रतिकार हुनुपर्छ, प्रतिरोध हुनुपर्छ। यो खड्ग ओलीको कुरा होइन, किनभने त्यो बेला काठमाडौँमा बस्ने ठुल्ठुला नेताहरू अझ आक्रमण हुनुपर्छ, अझ आक्रमण गरिनुपर्छ भन्थे। ती मान्छे जोसुकै र जस्तोसुकै अनुहारका भए पनि हामी ठिक हो भन्न सक्दैनथ्यौँ। हामीले भनेको कुरा यति थियो, खड्ग ओलीमा राष्ट्रवाद छैन, प्रचण्डमा क्रान्तिकारिता छैन भनेर उद्घाटन गर्ने पहिलो व्यक्ति त मै हुँ वास्तवमा। नेपालको समग्र क्रान्तिलाई म, कम्युनिस्ट क्रान्तिलाई म यो कम्युनिस्ट क्रान्तिसँग सम्बन्धित होइन भनेर पिएचडी गर्ने मान्छे नै मै हुँ। आज त्यो व्यङ्ग्य पनि मैले नै सुन्नुपर्छ भने योभन्दा ठुलो दुखान्त अर्को हुन सक्दैन। अरूलाई मात्रै पढाउने होइन, आफू पनि पढ्नुपर्छ। अरूले पढेको हो कि होइन भनेर जजमेन्ट गर्ने हो भने आफूले कति पढेको छ त्यो पनि हेर्नुपर्छ। फेरि आफैमा पढ्नु मात्रै ठुलो कुरा हुँदैन, जवाफदेहिता पनि त्यत्तिकै चाहिन्छ। मुख्य कुरा के भने हाम्रो नेपाली समाज समृद्धि, सुशासन र स्थायित्वको बाटोमा गएको छैन। अनेक आँकडाहरूले त्यो कुरालाई पुष्टि गर्छन्। ती आँकडाहरू कस्ता छन् भनेर हेरियो भने त्यसलाई महेन्द्रीय राष्ट्रवाद भन्नु सर्वथा गल्ती हुन्छ। म केही आँकडाबाट भन्छु। 2007 सालको दशकमा नेपालको भारतसँगको निर्भरता 95% थियो। खालि व्यापारको कुरा गर्दैछु म। 12 सालमा यो बढेर 98%मा पुग्यो। पञ्चायतले 30 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो, 98बाट 30%मा ल्यायो। अहिलेको 30 वर्षको शासनले फेरि यसलाई बढाएर 80%मा पुर्याएको छ। 80% व्यापार घाटा आज हाम्रो भारतसँग हुन्छ।
यही व्यापार घाटाले गर्दाखेरि आज हाम्रो मुलुक प्रतिरक्षात्मक छ, कमजोर छ। यो भनियो भने के दरबारिया भइने हो, मण्डले भइने हो, महेन्द्रीय भइने हो? यही व्याख्या लिएर हिँडेका छन् यो देशका मान्छे। यिनीहरू बौद्धिक होइनन् र यिनीहरू यो देशलाई हेर्न सक्ने नेताहरू होइनन् भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यो भन्दाखेरि नै आज प्रतिगामी भइयो। त्यसो भने के गर्दा क्रान्तिकारी भइन्छ? बाबुराम क्रान्तिकारी हुन्, यो झुट हो म भन्थे। कहाँ आइपुग्यो त कुरा आज? प्रचण्डहरूले जनयुद्ध लडे, तर एउटा समयमा सीता हाम्रो गजुरेल कमरेड यहीँ हुनुहुन्छ, हाम्रो गोपाल किराँती यहीँ हुनुहुन्छ, उहाँहरू ज्यान हत्केलामा लडेर लिएर हिँड्नु भएको थियो। ज्यान हत्केलामा लिएर लडेर हिँडेको कुरा सत्य हो, हामीले भनेको कुरा त्यही थियो। तर यहाँ काठमाडौँमा बसेर क्रान्तिका गुड्डी हाँक्नेहरू त फेरि उहाँहरूलाई आतङ्ककारी भन्थे। हामीले भन्यौँ उहाँहरू आतङ्ककारी होइन। डाक्टर सुन्दरमणि दीक्षित पनि त्यही पङ्क्तिमा हो। हामीले निरन्तर भन्यौँ उहाँहरूको अभियान राजनीतिक हो, उहाँहरू राजनीतिक परिवर्तनको लागि लडिरहनु भएको छ, उहाँहरूको दुःख कष्ट हाम्रो लागि हो, हामीले यो कुरा भन्यौँ। तर त्यसपछि उहाँहरूले हाम्रो लागि लडेको भन्ने कुरा व्यवहारबाट पुष्टि भएन। फेरि हामीले प्रश्न उठायौँ, यहाँ धोका भयो, यहाँ बेइमान भयो। अब हामी हिजो हामीले गरिराखेको कुरा ठिक कि अहिले भनिराखेको कुरा चाहिँ ठिक? त्यो बेला हामीलाई त्यही ठिक लागेको थियो, यो बेला हामीलाई यही ठिक लागेको छ। हामीले भनेको कुरा यति मात्रै हो, को राष्ट्रवादी हो को राष्ट्रवादी होइन भन्ने कुरा वास्तवमा जनतालाई कसले कति शक्तिशाली बनायो, मुलुकलाई कसले आत्मनिर्भरताको बाटो दियो, मूलभूत कुरा चाहिँ अहिलेको विश्वमा आत्मनिर्भरताले मात्रै हुनेवाला छैन, अन्तर्निर्भरता आजको प्रश्न हो। राजनीतिक राष्ट्रवाद अथवा प्रचारको राष्ट्रवाद 21औं शताब्दीको राष्ट्रवाद हुन पनि सक्दैन। आर्थिक राष्ट्रवाद नै अहिलेको राष्ट्रवाद हो। तपाईँ भेनेजुएलालाई हेर्नुहोस्, भेनेजुएला सम्पन्न वित्तीय यो तैल्य दृष्टिकोणले, पेट्रोलियम पदार्थको दृष्टिकोणले अत्यन्तै स्रोत सम्पन्न मुलुक हो। आज कहाँ पुग्यो भेनेजुएला? किन भेनेजुएला त्यहाँ पुगेको? तपाईँ रुसमा आउनुहोस्, त्यस्तो शक्तिशाली सोभियत सङ्घ, सोभियत सङ्घको साधारण स्रोत भूगोल र प्रकृति त यति छ कि त्यो साइबेरिया भन्नेमा त अहिले पनि सोभियत सङ्घको राज्य संयन्त्र पुग्न सकेको छैन। त्यति सम्पन्न, त्यति स्रोत साधन सम्पन्न, अन्तरिक्षमा पहिलोचोटि पुग्ने मुलुक पनि त्यही हो। तर गएको 15 वर्षको भित्र त्यो मुलुक माग्ने मुलुकको जस्तो स्थानमा आइपुग्यो। भर्खरै म रुसमा पुगेको थिएँ, यो 5-7 वर्षको अवधिमा पुटिनले फेरि त्यो रसियालाई लगभग सोभियत सङ्घको काँधमा पुर्याइराखेको छ। यो कसरी सम्भव भयो? यो सम्भव भएको हो कि होइन? पुटिनले गरेको यो कुरालाई गरेको हामीले भन्ने हो कि होइन? के गर्दा चाहिँ गरेको हुन्छ त? त्यसकारण मेरो करिब करिबको निष्कर्ष चाहिँ के हो भने कम्युनिस्ट क्रान्तिलाई, कम्युनिस्ट विचारलाई, स्वयं मार्क्सवादलाई पनि हामीले पुनरावलोकन गर्नुपर्ने, 21औं शताब्दीको परिवर्तनको अनुकूल यसलाई बनाउनु पर्ने, वास्तविकतासँग जोड्नु पर्ने, यो नै आजको प्रश्न हो। आज चाहिँ उदारवादको प्रणाली हामीले लिएका छौँ। यो उदारवाद जसले ल्याए त्यो वर्गको लागि भन्ने कुरा त हामीले हिजोदेखि भनिआएको कुरा हो। आज मिडिया काउन्सिल विधेयक आएको छ, कत्रो लडाइँ भइरहेछ त्यसमा, के विषयहरू त्यहाँ भित्र परेका छन्, के गर्यो भने चाहिँ त्यो हाम्रो लागि अनुकूल हुन्छ। यही कुरा शेरबहादुरले हिजो गर्दाखेरि प्रचण्डहरू के भन्नुहुन्थ्यो, यही कुरा आज विप्लवले गर्दाखेरि उहाँहरू के भनिरहनु भएको छ। विप्लवले आज गरेको विप्लव र हिजो माओवादीहरूले प्रचण्डले गरेको जनयुद्धको बिचमा के तात्विक भिन्नता छ? त्यसो भने हामीले किन शेरबहादुरलाई उदार नभन्ने, किन त्यो कुरा हामीले नभन्ने? बरु त्यहाँ सहिष्णुता छ भन्ने कुरा त व्यवहारबाट देखिराखेको छ। हामीले यो तुलना गर्न पाउने कि नपाउने? हामीले यो बोल्दाखेरि अहिले नै पक्राउ हाम्रो हुने कि नहुने? फेरि हामीले जेल जानुपर्ने? हामीले नै ल्याएको सिस्टमको प्रयोग गर्दाखेरि हामीले नै मिडिया काउन्सिल बेहोर्नु पर्ने? यसो किन भइराखेको? यो भन्यो भने फेरि के भइने त? विप्लव भइने? हिजो के पी ओलीको त्यही कुरा गर्दाखेरि के पी ओली भइने हो भने विप्लवको यही कुरा गर्दाखेरि फेरि किन विप्लव नभइने त? हामीले जनयुद्धको पनि कुरा गरेका थियौँ, फेरि किन जनयुद्धवादी नभइने त? प्रश्न त्यो होइन। प्रश्न के हो भनेदेखि सबै चिजलाई हेर्ने मान्छेको आफ्नो एउटा सीमा हुन्छ, दृष्टिकोण हुन्छ, बुझाइ हुन्छ र त्यो बुझाइ र दृष्टिकोणको आधारमा कुन कुराले देशलाई कसरी नाफा घाटा के गरिरहेको छ भन्ने कुरालाई दुई प्रकारले हेरिन्छ। आफू संलग्न समूह, आफू संलग्न दल, आफूले अपनाएको विचार र त्योभन्दा परबाट देशलाई हेर्ने दृष्टिकोणमा रहेको भिन्नता।
ब्याग खै लिएर आइज।
नाकाबन्दीकै कुरा गर्दा नाकाबन्दी अतिक्रमण भएको छ, नाकाबन्दीले गर्दाखेरि बालबालिकाहरू मरेका छन्। तपाईँलाई थाहा छ, नाकाबन्दीको 5 महिनाको त्यस अवधिमा नेपाल राष्ट्रको 15 खरबको क्षति भएको थियो। 15 खरब, दिनको 50 करोड त हाम्रो वीरगञ्जबाट मात्रै आउँथ्यो। त्यो वीरगञ्जमा गएर ढाल भनेर बसेका थिए यिनीहरू। कमसेकम के पी ओलीले त्यो गरिराखेको थिएन। यो नाकाबन्दी हो, यो हस्तक्षेप हो, यसको विरुद्ध हामी लड्छौँ भन्ने आवाज आइराखेको थियो। त्यो आवाज र दुई तिहाईको मतको बिचमा काहीँ न काहीँ नेकपाहरूको एकताको बिचमा पनि काहीँ न काहीँ मोलतोल हो कि भन्ने कुरा अहिले देखिएको छ। त्यो कुरा सत्य हो, तर त्यो बेलाको प्रमुख प्रश्न भनेको चाहिँ नाकाबन्दीलाई निष्फल बनाउने नै थियो। वीरगञ्जको नाकामा गएर बस्नेहरू चाहे त्यो मधेसको नाममा बसेका हुन्, मधेसमाथि उत्पीडन भएको छ भन्ने नाममा यहाँ काठमाडौँबाट गएकाहरू हुन्, त्यो हामी गलतै भन्छौँ, त्यो गल्ती थियो। मधेसका जनताहरूले पनि लड्नुपर्ने यीभित्र हो, माग्नुपर्ने यीभित्र हो। नाकाबन्दीको लागि अनुकूल हुने गरी नाकाबन्दीमा ढालको रूपमा बसेर हक अधिकार प्राप्त हुँदैन भन्ने कुरा अहिलेको वास्तविकताले पनि बताइराखेको छ। के पाएको छ त मधेसले आज? जे भनेर उनीहरू लडेका थिए त्यो कहाँ छ आज? के भइरहेछ त आज? हामीले जे भनेका हौँ त्यही कुरा भइराखेको छ। त्यही भारतले जसले मधेसीलाई ढाल बनाएर नाकाबन्दी गर्यो, आखिरी मधेसीहरू एक्लै हुँदाखेरि त्यो भारतले स्वयं मधेसीहरूको लागि पनि के गर्यो त? हामीले उठाएको प्रश्न यो हो। नाकाबन्दीमा रहेको हाम्रो दृष्टिकोण यो थियो। के पी ओली डिपी ओली भन्ने कुरा यहाँ केही पनि थिएन। माओवादीकै कुरा गर्दाखेरि पनि, जनयुद्धकै कुरा गर्दाखेरि पनि, मैले अघि पनि भने, अहिले विप्लवकै कुरा गर्दाखेरि पनि सामाजिक समस्या हो त्यो, सामाजिक अन्तर्विरोधको कुरा हो त्यो। सामाजिक अन्तर्विरोध जो माओवादीले उठाएको थियो उनले छोडिसकेपछि त्यसको कन्टिन्युटी विप्लवबाट भइराखेको छ। हाम्रो दृष्टिकोण यो हो। त्यसो भने हामी विप्लव हौँ त? यो तरिकाले तुलनात्मक मानिसका प्रस्तुति, मानिसको पोजिसनलाई हेर्ने एउटा दृष्टिकोण पनि सँगसँगै हामीले अब विकास गर्नुपर्नेछ। र अब म अन्तिमतिर आउँछु। वास्तवमा हामीले दुःख पाएको कुरा सत्य हो। 40 वर्षदेखि म काठमाडौँमा छु। यो रत्नपारको दिनहीनता र यस्तो किसिमको फुरुङ्गता 40 वर्ष अगाडि जस्तो थियो अझ बिग्रेको छ अहिले। बरु त्यो बेला जो म युनिभर्सिटीमा पढ्नको लागि जान्थेँ, त्यहाँ विद्यार्थीहरूले पढ्ने क्याफेटेरियाको व्यवस्था, त्यहाँको होस्टेलको व्यवस्था, त्यहाँ गाडी जाने गाडीहरूको व्यवस्था वास्तवमा योभन्दा राम्रो थियो। त्यसो भने फेरि के प्रतिगामी भइयो त? यहाँ त आफूलाई मन नपरेको कुरा भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ। अरू सबैलाई मन परेको कुरा भन्नको लागि म 18 पुराण वाचन गर्न आएको छुइनँ यहाँ। म त मलाई जे लागेको छ, मैले जे अनुभूति गरेको छु त्यो कुरा म यहाँ भन्न आइराखेको छु। यिनै कुराहरूबाट हामीले एकअर्कालाई माझ्ने हो, अगाडिको गन्तव्य तय गर्ने हो। यो राष्ट्रको स्थायित्वको लागि भोलिको पिँढीलाई हामीले सुरक्षित यो मुलुक सुम्पिनु पर्नेछ। त्यो दायित्व पूर्वजले हामीलाई दिएको हो। लडेर बनाएको देश हो यो, मागेर बनाएको देश होइन यो। संसारमा कैयौँ देशहरू जुन मग्नीमा आए, इस्ट टिमोर मग्नीमा आयो, इजरायल मग्नीमा आयो, बङ्गलादेश मग्नीमा आयो, हाम्रो देश मग्नीमा आएको होइन। यो देशको हरेक इन्चमा हाम्रा पुर्खाहरूको रगत परेको छ। त्यसकारण हामीलाई यो देश प्यारो लागेको छ। मानिसहरूको बाहिर जाने प्रणाली होला, त्यो कुरा म मान्छु, तर अन्तिम क्षणसम्म पनि म यहाँ जिउँदैछु। म डिबी लिन्न, डिबी भर्दिनँ, यो देश छोडेर म जान्न। यस्ता मान्छे अरू पनि छन् भन्ने मलाई लाग्छ। 99%, 100% नेपालीहरू यो देश छोड्नको लागि तत्पर छन् भन्ने कुरामा पनि म पत्यार गर्दिनँ। मान्छेहरू गएका छन्, यहाँ बसौँ कि नबसौँ भन्ने भावना मान्छेको मनमा आएको छ, तर यो देशमा बस्नुपर्छ, यो नै हाम्रो भाग्य र भविष्य हो भन्ने मान्छेहरू पनि ठुला छन्। ती मानिसहरूको पङ्क्तिमा लागेर यो देशलाई बनाऊ, यही देशमा बसौँ, बाहिर जाने मन त्यागौँ र यसैलाई राम्रो बनाऊ। यति कुरा मात्रै भनेर किन हो पनि कार्यक्रम नहोस् भन्ने चाहना हो कि प्रकृतिको।
बाहिरबाट पानी आएको छ, म विश्राम लिन जान्छु। मौकाको लागि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।